यहाँको अहिले यो हात्तीको विषयमा इन्डियाबाट आसामबाट हात्ती आएर यहाँ बाहुनडाँगीको बाटो भएर चाहिँ पश्चिमतिर प्रवेश गर्छन्। यहाँ के छ अहिले हात्तीको गतिविधि अनि रोकथामको लागि के के भइरहेछ स्थानीय तहमा, त्यो कुरा बताइदिनुहोस् न आज।
अहिले पनि 10, 15, 20वटा, 25वटा हात्ती एवं रीतिले आइरहेको।
काँकडेभिट्टाको यो हाइवे हो। विष्णुजी, यो कुन बाटो हो काँकडेभिट्टाको?
साथीहरू, यो बाटो चाहिँ हामी अहिले काँकरभिट्टामा छौँ। हामी अहिले बाहुनडाँगीतिर लागिरहेको छौँ। बाहुनडाँगी चाहिँ एउटा नेपालको पूर्वीद्वारमा पर्दछ र पूर्व क्षेत्रमा पर्दछ र बाहुनडाँगी चाहिँ एउटा हात्ती हेर्नको लागि प्रसिद्ध ठाउँ पनि हो। हामी कहिलेकाहीँ हेर्नेलाई चाहिँ हात्ती मनोरञ्जन लाग्छ, तर हात्तीले यहाँ धेरै ठुलो आतङ्क गरेको छ र आज हात्ती कसरी बाहुनडाँगीमा नियन्त्रण गरिएको छ भन्ने कुरा पनि हामी हेर्न गइरहेछौँ। र अहिलेलाई तिलक सर लागौँ बाहुनडाँगीतिर।
हात्तीको बारेमा त्यो हात्तीको तटबन्धन बार पनि छ नि त्यहाँ, होइन?
हजुर, हात्ती तटबन्धन बार पनि छ। आज हामी त्यसको पनि अवलोकन गर्छौँ र त्यसलाई हामी हाम्रो क्षेत्रमा पनि अनुसरण गर्छौँ, किनभने अहिले हाम्रो क्षेत्रमा पनि बाहुनडाँगीबाट हात्तीले छिरेर दुःख दिइराखेको छ।
हस्
तिलक सर, नयाँ कुराहरूको खोजी गर्न चाहिँ आज यस शनिबारलाई हामी प्रयोग गर्नुपर्छ, भरपुर प्रयोग गरेर भरपुर मनोरञ्जन पनि लिनुपर्छ। र आज हामीसँग अनुभवी साथी दशरथ सर पनि हुनुहुन्छ, उहाँलाई अहिले हामी केही छिनपछि देखाउनेछौँ। ल सर, लाग्नु।
हस्, लागौँ है। यो हो बाहुननागीतिर जाने बाटो। काँकडेभिट्टादेखि जस्ट उँभो उकालो लाग्छ, उत्तरतिर लाग्छ। अब हामी चाहिँ काँकडेभिट्टातिर जाँदैछौँ, काँकडेभिट्टाको बाहुननागीतिर जाँदैछौँ। गाडीमा सर पसिसक्नु भएको छ।
काँकडेभिट्टादेखि उत्तरतिर जाने बाटो, यो बाटो निकै नै व्यस्त हुने गर्दछ यो, किनकि यो बस पार्क छिर्ने बाटो हो। यहाँदेखि देब्रेपट्टि देख्न सकिन्छ बस पार्क। यो बस छिर्दै गरेको चाहिँ त्यहाँदेखि उता चाहिँ बस पार्क पर्दछ, काँकडेभिट्टा बस पार्क। पूर्वको नेपालकै सबैभन्दा पूर्वी क्षेत्रमा रहेको, पूर्वी भागमा रहेको यो ठुलो बस पार्क छ। नेपालको विभिन्न क्षेत्रबाट, पश्चिमदेखि लगायत विभिन्न ठाउँबाट भारत छिर्नको लागि अथवा भारत जानको लागि, इन्डिया जानको लागि चाहिँ यहीँ हो, यो अन्तिम गन्तव्य हो यो बस पार्क। यहीँबाट चाहिँ इन्डियातिर जानको लागि पानी ट्याङ्की हुँदै, मेची पुल तरेर पानी ट्याङ्की हुँदै, नक्सलबारी हुँदै सिलगढी लगायत इन्डियाका विभिन्न भागमा जाने चाहिँ यहीँबाट अटोहरू, गाडीहरू पाउँछ। अहिले हामी चाहिँ बाहुननागी क्षेत्रतिर जाँदैछौँ। यो बाहुननागी क्षेत्र चाहिँ अत्यन्त हात्ती प्रभावित क्षेत्र भएकोले आज हात्ती लाग्ने ठाउँमा हामी यहाँहरूलाई लिएर जाँदैछौँ। बाहुननागी बजार चाहिँ यहाँबाट काँकडेभिट्टाबाट करिब करिब 9 किलोमिटर माथि पर्दछ अथवा काँकडेभिट्टा बजारदेखि उत्तरतिर पर्दछ। अब यो ठाउँ एकदम सिधा जाने बाटो छ। केही बाटो चाहिँ मर्मत गर्दै गरेको अवस्था र केही बाटो चाहिँ कम्प्लिट बनिसकेको अवस्था छ। दिनदिनै यो बाटो चाहिँ स्तरोन्नति हुँदै गएको पाइन्छ, विकास र परिवर्तन राम्ररी हुँदै गएको पाइन्छ। तथापि निर्माण हुने क्रम चाहिँ धेरै नै देखेका छौँ। नेपालको पूर्वी भाग झापा जिल्लाको मेची नगरपालिका अन्तर्गत पर्ने काँकडेभिट्टा बजारदेखि माथि उत्तरतिर पर्ने, काँकडेभिट्टादेखि उत्तर सिधै उत्तर पर्ने बाहुननागी क्षेत्र चाहिँ नेपालको अत्यन्तै हात्ती प्रभावित क्षेत्र हो। र हात्तीलाई नियन्त्रण गर्न नेपाल सरकारले चाहिँ के के गरेको रहेछ त्यो पनि हेरौँ। यो बाटो चाहिँ निकै सानो रहेछ। यहाँदेखि पूर्वतिर हेऱ्यो भने मेची खोला नजिकै छ, यहाँ एउटा खेल मैदान पनि रहेछ। अहिले चाहिँ नक्कलबन्द भन्ने ठाउँमा आइपुगेका छौँ। यो नक्कलबन्ददेखि सिधै उँभो लाग्नुपर्छ, अझै उत्तर लाग्छ। लगभग काँकडेभिट्टादेखि 9 किलोमिटर भनेपछि त निकै माथि नै हो। यो उत्तरतिर जाने बाटो चाहिँ नेपालको सबैभन्दा पूर्वमा रहेको अन्तिम बाटो, अन्तिम सिधा उकालो उत्तरतिर जाने बाटो हो। किनकि यहाँदेखि उतापट्टि पूर्वपट्टि जस्ट नजिकै मेची खोला पर्दछ। मेची खोला तर्ने बित्तिकै चाहिँ उता पारिपट्टि भारत पर्दछ। तसर्थ यो चाहिँ नेपालको सबैभन्दा पूर्वी भागको अन्तिम उत्तरतिर जाने बाटो हो। यो चाहिँ भेटघाट चोक रहेछ, भेटघाट भन्ने चोक रहेछ। यो चोकदेखि पनि उकालै उकालो जानु पर्दो रहेछ। आसपासको गाउँ बस्तीहरू निकै रमणीय देखिन्छ, निकै उब्जाउशील देखिन्छ। यहाँ चाहिँ बाटैमा एउटा होटल पर्दो रहेछ, एलिफेन्ट एरिया। एलिफेन्ट चाहिँ धेरै लाग्ने भएर होला एलिफेन्ट रेस्टुरेन्ट रहेछ।
बाटै छेउको यो होटल पनि पार गर्दै गर्दै यो चियाबारीहरू पनि पर्दो रहेछ बाटो छेउछेउमा। चियाबारीहरूलाई पनि पार गर्दै गर्दै निकै माथि आइपुगेका छौँ। यहीँ मासतिर आइपुग्दा चाहिँ राइसिङ खोला भन्ने रहेछ। यो पुल रहेछ यहाँ। यो पुल पार गर्दै गर्दै अलिक मासतिर फेरि पारिपट्टिको बस्ती आउँदो रहेछ। बस्ती जे होस् गाउँघर अत्यन्त रमाइलो छ। सुपारी बारी लगायत चियाबारी, चिया खेती पनि हुँदो रहेछ, सुपारी खेती पनि टन्नै हुँदो रहेछ। पारिपट्टि हेर्नु पर्दाखेरि चाहिँ भारत नजिकै पर्छ। यहाँ चाहिँ यो क्षेत्र चाहिँ विकासको दृष्टिकोणले अलिकति फड्को मारिसकेको अनुभव हुन्छ। झापा जिल्लाको पूर्वी क्षेत्रको मेची खोलाको किनारै किनारमा रहेको यो बाहुनडाँगी बस्ती लाई चिर्दै चिर्दै निकै माथि आइपुगेका छौँ। अब त करिब करिब बाहुनडाँगी पुग्न पुग्न आँटिसकेको अवस्था छ। यो बाटो सिधै उकालो अथवा उत्तरतिर गइयो भने इलाम जिल्लाको रोङ गाउँपालिकातिर प्रवेश हुन्छ। यो पूर्वी नेपालको पूर्वी भागबाट एकमात्र इलामलाई छुने बाटो यो हो। र अहिले चाहिँ हामी बाहुनडाँगी आइपुगेका छौँ। बाहुनडाँगी बजारदेखि अलिक तलतिर प्रवेश गर्ने कोही पुच्छर भागदेखि पश्चिमतिर गयो भने चाहिँ भ्रिकुटी बजारतिर पुगिन्छ। यहाँ अलिक मासतिर चाहिँ बाहुनडाँगी बजार छ। बाहुनडाँगी बजारको यो तल्लो भाग हो। यहाँदेखि हामी चाहिँ हात्ती प्रभावित क्षेत्रतिर अथवा हात्ती प्रवेश गर्ने पूर्वी भागतिर जानको लागि यो सानो बाटोतिर मोड्यौँ। यो चाहिँ बाहुनडाँगी बजारदेखि अलिक तलतिर रहेको पूर्वी भागतिर अथवा पूर्वतिर जाने यो भारततिर प्रवेश गर्ने यो बाटो हामी जाँदैछौँ। नेपालको काँकडभिट्टादेखि एउटा बाटो भएर पान्डेकी हुँदै भारततिर प्रवेश गर्ने ठुलो बाटो छ भने, ठुलो नाका हो भने यो अर्को नाका हो। यो चाहिँ काँकडभिट्टादेखि लगभग 9 किलोमिटर मासतिर देखि पूर्वतिर जाने मेची खोलातिर जाने यो सानो बाटो। यो बाटो भएर पनि धेरै व्यापार व्यवसाय हुने गर्दछ। यो बाटोले पनि, यो नाकाले पनि केही व्यापार व्यवसाय भारतसँग जोडिएकोले अथवा भारत र नेपालको व्यापार व्यवसाय यो बाटोले पनि हुने गरेकोले यहाँ सुरक्षाकर्मीहरू, सशस्त्र बल लगायत नेपाल प्रहरी पनि बसेको अवस्था रहेछ। यो हात्ती पीडित क्षेत्र भएकोले यहाँ राति भएपछि अलिकति सतर्क भएर नै बस्नुपर्ने ठाउँ रहेछ। बाहुनडाँगीदेखि सिधै अहिले चाहिँ पूर्वी भागतिर जाँदैछौँ। अहिले देखिन थालेको छ मेची खोलाको यो पहिली मेची खोला रहेको यो बगर। अहिले त यो एकदम धान खेती टन्न हुँदो रहेछ। यो बाटो मुनिपट्टि माथिल्लोपट्टि देखिने यो ठाउँको मैले सुने अनुसार, यहाँ साथीहरूले भनेअनुसार यहाँ उब्जाउ धेरै हुँदो रहेछ। धान खेती निकै टन्नै हुँदो रहेछ। तर धानलाई चाहिँ हात्तीबाट जोगाउनु निकै नै गाह्रो पर्दो रहेछ। पर पर देखिरहेछौँ यो हात्तीलाई हेर्नका लागि बनाइएको ठाउँहरू अथवा हात्ती खेदाउनको लागि बनाइएको ठाउँहरू देख्न सकिन्छ। यहाँ ठुलो ठाउँ छ, खुल्ला क्षेत्र, मुनि पनि बाटोदेखि मुनिपट्टि हेर्न सकिन्छ। पर परसम्म यहीँ केही गाई फार्महरू, सुँगुर फार्महरू, माछा पालनहरू पनि टन्नै हुँदो रहेछ। धान खेती चाहिँ निकै हुने, निकै उब्जाउ हुने। यहाँको धान पनि प्रति मन चाहिँ 28-29 केजी, 30 केजीसम्म चामल बस्ने गर्दछ भन्ने भनाइले पनि यहाँको धान चाहिँ निकै नै राम्रो फस्टाएर उब्जाउ हुँदो रहेछ। तर के गर्ने, विडम्बना, हात्तीको गौडै पर्यो। किसानहरूलाई साह्रै नै दिगदारी, साह्रै नै टेन्सन हुन्छ। यहाँ देखिने चाहिँ सायदै यहाँ नेपालको तर्फबाट पनि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ होला सायद। उहाँहरूको राय सुझाव अनुसार हामी गाडी यहीँनिर पार्किङ गर्नेछौँ सायद। यहाँदेखि उता अलाउड छैन रहेछ उता जानुको लागि, किनकि यहाँदेखि उता भारत अलिक पर गएपछि भारतको सीमा पर्दो रहेछ। नेपाल प्रहरीको सुझाव अनुसार हामीले गाडी यहीँ पार्क गऱ्यौँ, यहाँदेखि उता हामीले गाडी लगेनौँ।
साथीहरू, यहाँ हाम्रो चाहिँ सानो चेकपोस्ट यहाँ रहेको छ। सशस्त्र प्रहरी बलका साथीले यहाँ सुरक्षा दिइराख्नु भएको छ।
यो चेकपोस्ट हाम्रो नेपालको भूमि,
हामी
सोलर राखेको छ होइन।
यहाँ लाइटको पनि व्यवस्था गरिएको छ र हाम्रो नेपालको भूमि हामीलाई अत्यन्तै हृदयदेखि नै प्यारो लाग्छ।
सोलर छ। ए
हात्ती रुङ्ने टुङहरू यस्तै हुन्छ।
यो हात्ती रुङ्ने अहिले बाहुननागीको लगभग धेरै माथि, बाहुननागी बजारदेखि हामी पूर्वपट्टि छौँ र यो पहाडीपट्टि यो बिचमा चाहिँ मेची पुल, मेची खोला छ। मेची खोला चाहिँ हाम्रो नेपाल र इन्डियाको बोर्डर हो र यसले नै सीमाङ्कनलाई छुट्याएको छ। र यहाँ चाहिँ अत्यन्त हात्ती पीडित, आज हात्तीको बारेमा हामी हात्ती प्रभावित क्षेत्रको बारेमा केही कुरा देखाउँ र केही कुरा बुझौँ र अध्ययन गरौँ भनेर हामी यो क्षेत्रमा आएको छौँ। र यहाँ हात्ती सम्बन्धी अलिकति केही ज्ञान भएको मेरो मित्र हुनुहुन्छ विष्णुजी। यो हात्ती प्रभावित क्षेत्रमा हामी आएको छौँ। यहाँ स्थानीय बासिन्दा सायदै उहाँ दाजु हुनुहुन्छ होला, उहाँसँग के कुरा सोधौँ। यो फेन्स लगाएको छ नि, यो कस्तो खालको हो तपाईँलाई थाहा छ?
साथीहरू, यो चाहिँ यो फेन्सिङ हो, यसलाई फेन्सिङ भनिन्छ। यसमा चाहिँ साइरनहरू पनि जडान गरिएको हुन्छ। हात्ती आउने बित्तिकै त्यो साइरनहरू बज्छ र यसमा करेन्ट पनि हुन्छ।
हजुर,
अब यो फेन्सिङ देखिसकेपछि हात्ती आएको साइरन बजेपछि दक्षिणपट्टि म देखाइराखेको छु तपाईँहरूलाई, टुङ्सी छ। त्यो टुङ्सीमा चाहिँ त्यहाँ माथि मान्छे बसेर हात्तीको निगरानी गरिराख्नु भएको हुन्छ होइन। अनि यहाँ साइरनहरू पनि बजेपछि उहाँले पनि थाहा पाउनुहुन्छ, उहाँले हेरिराख्नु भएको हुन्छ र उहाँले त्यस पछाडि हात्ती आएको सङ्केत चाहिँ गाउँलेहरूलाई गर्नुहुन्छ। र अझै यो क्षेत्रमा हात्तीसँग लड्दै जुड्दै आउनुभएका हाम्रा स्थानीयवासी दाजु, शुभ नाम के पर्यो हजुरको?
मेरो क्यामेरा दुर्गा प्रसाद पौडेल।
नमस्ते। दुर्गा प्रसाद पौडेल। यहाँको अहिले यो हात्तीको विषयमा इन्डियाबाट आसामबाट हात्ती आएर यहाँ बाहुनडाँगीको बाटो भएर चाहिँ पश्चिमतिर प्रवेश गर्छन्। यहाँ के छ अहिले हात्तीको गतिविधि अनि रोकथामको लागि के के भइरहेछ स्थानीय तहमा, त्यो कुरा बताइदिनुहोस् न आज।
अब यहाँको रोकथामको लागि अब एउटा के अरे राष्ट्र के अरे चित्त के अरे बर्दिया राष्ट्रिय निकुञ्जले एउटा बाहिरको खेतीको लागि संरक्षणको लागि एउटा सानो फिनिसिङ तार दिने लोकल खालको, जस्तै सोलर इन्भर्टर केहीबाट चाहिँ यसो जडान गरेर किसानहरूको चाहिँ संरक्षण होस् भन्नको लागि अब यही 7-8 गते 9 गतेसम्ममा यहाँबाट जडान हुँदैछ।
हजुर, फेन्सिङ तार, फेन्सिङ।
भनेपछि नयाँ योजना।
अब तपाईँ
हजुर, अहिले पनि 10, 15, 20वटा 25वटा हात्ती एवं रीतिले आइरहेछ। अनि भित्रका अधिकांश किसानहरू चाहिँ अब अलि बुढापाका भएर अब उमेरदारी त सबै देश विदेश छन्, यो देशको विडम्बना यस्तै छ। अनि अब बुढाबुढी रुङ्न आउँदैनन्, अनि यसो सक्ने जति आएर यसो टुङ्सीमा बस्ने हो। अनि साइरन छ, एउटा साइरन बज्छ, अनि टर्च
साइरन बज्छ,
साइरन चाहिँ कहाँ, साइरन चाहिँ कसले कहाँ कसले बज्छ?
लाइटहरू दिएको छ,
फेन्सिङमा साइरन जडान भएको हुन्छ अनि अन्य फेन्सिङहरू अन्य साइरनहरू पनि दिएको हुन्छ।
दिएको हुन्छ। अन्य साइरन छ, मान्छेले मुखले बजाउने साइरन,
यहाँ मेचीनगरले पनि त्यो कुराहरू उपलब्ध गराउँछ।
हो ए
त्यसरी बजेपछि गाउँलेहरू सचेत हुन्छन् होइन त?
सचेत हुन्छन्।
सचेत भइसकेपछि आफू सुरक्षित गर्ने कुराहरू छ।
हजुर,
अब तपाईँ अहिलेसम्म चाहिँ हात्तीको नजिक कुनै आक्रमणमा कुनै नजिक परेको केही घटना छ तपाईँलाई त्यस्तो?
होइन, पहिला 15-16 वर्ष अगाडि परेको यही टुङमा बस्दाखेरि हात्तीले यहाँबाट खेदाएर मान्छे आक्रमण गरेर त्यसरी हामीहरू यो एरियामा त्यो टुङमा बसिन्थ्यो पहिला।
यता यहाँ यो एरियामा उयो टुङ।
त्यो 52 सालतिर बनाएको टुङ हो, त्यो पुरानो योजनाको टुङ हो।
हजुर, ए
यो भनेको अहिलेको यो कोरिडोरमा चाहिँ नयाँ टुङहरू बनिएको चाहिँ अहिले बनिएको छ, मुन्टेको छ।
ए हजुर, ए ए
अनि त्यसले गर्दाखेरि गेट खुला गरिदिँदाखेरि दुई तिनवटा हात्ती चाहिँ पुरा रैथाने हुन्छ नि त।
जस्तो हाम्रो यो कहिलेकाहीँ न्युजमा आउँछ नि गेट खोल्यो भने यही हो।
यही हो, गेट नखोल्दाखेरि यो एउटा पोललाई 18,000 पर्दो रहेछ। अनि त्यसरी खेपै पछि 18,000को ल्याउनलाई यहाँ अब यो फिनिसिङ समितिलाई आपत छ,
भनेपछि किन गेट चाहिँ किन खोल्नु? गेट चाहिँ किन खोल्नु? बेलुका भएपछि गेट बन्द गर्दा हुँदैन?
वरिपरि
भत्काइदिन्छ, तारहरू सबै सोरेर भत्काएर उता पुर्याइदिन्छ, हात्तीले भत्काउँछ,
भत्काइदिन्छ, हात्तीले भत्काउँछ, उसलाई करेन्ट लाग्दैन?
साथीहरू, हात्ती कति चलाक चिज हुन्छ भने हात्तीको धेरै अनुभव मैले गरेको छु र हात्तीको धेरै पछि म हिँडेको छु र हात्तीलाई नियन्त्रण गर्ने कुरामा चाहिँ हाम्रो अहम भूमिका रहेको छ। हाम्रो बुद्ध शान्तिमा पनि हात्तीले दुःख दिइरहेको छ। हात्ती यदि चलाक चिज हो, हात्तीले चाहिँ करेन्ट छ कि छैन भनेर परैबाट चाहिँ नै थाहा पाउने विभिन्न उपायहरू गर्छ।
थाहा पाउँछ।
अनि त्यसलाई खुट्टाले टेकेर चाहिँ यो फेन्सिङ तारहरू चुडाइन्छ। फेन्सिङ तार चुडाएपछि हात्ती चाहिँ गाउँतिर प्रवेश गर्छ। र हात्ती सबैभन्दा खतरनाक चाहिँ कतिखेर हुन्छ भने साथीहरू, जब हात्ती उत्तेजित भएको हुन्छ, उत्तेजित भएको बेला चाहिँ हात्तीमा असाध्यै धेरै तागत हुन्छ।
तागत हुन्छ।
त्यतिखेर चाहिँ हात्तीले आफ्नो सामनेमा जे पर्यो जे भेट्यो त्यसलाई मार्ने प्रयास गर्छ, लडाउने प्रयास गर्छ, घाइते बनाउने प्रयास गर्छ। र हात्ती छावा भएको बेलामा चाहिँ विशेष गरेर धेरै आक्रमण गर्छ, किनभने छावाहरू चारतिर पस्ने हुनाले छावाको संरक्षणको लागि हात्तीले चाहिँ किसानहरूलाई बढी दुःख दिने गर्छ, घर भत्काउने नै गर्छ। र हात्ती हामीले हात्ती गाडीबाट पनि हात्ती खेद्ने प्रयास गरिन्छ। हात्ती खेद्दा चाहिँ एउटा रमाइलो कुरा के हुन्छ भने साथीहरू, जब त्यो हात्ती त्यो ड्राइभरले गाडीबाट हात्तीको खुट्टा खुट्टामा गाडीको टायरहरू पुर्याउनु पर्छ। हात्तीले आफ्नो शरीरको सबैभन्दा माया गर्ने चिज खुट्टा हो, किनभने हात्तीको खुट्टा कमजोर भयो भने हात्ती हिँड्न र उठ्न सक्दैन। त्यस कारणले हात्तीले चाहिँ साथीहरू यो कुरा बुझिराख्नुहोस्, आफ्नो खुट्टालाई अति माया गर्छ। र हामीले एकजना साथी पारीबाट आउँदै हुनुहुन्छ, सायद बजारबाट आउनुभयो होला।
बजारे हो, बजारे।
हाम्रो नजिकै नक्सल बजार रहेको छ।
नक्सल
हाम्रो नेपालीहरूको किनमेल गर्ने सस्तो बजारको रूपमा नक्सल बजारलाई हेरिन्छ।
यहाँलाई कति टाइम लाग्छ?
यहाँबाट
यहाँबाट 1 किलोमिटर पर्छ।
1 किलोमिटरमा नक्सल बजार आउँछ।
1 किलोमिटर। हजुर,
पारिपट्टि चाहिँ हाम्रो भारत सरकारका सुरक्षाकर्मी साथीहरू एसएसबीहरू बस्नुभएको छ र बाहुनडाँगीका अधिकांश साथीहरू आफूलाई चाहिने दैनिक आवश्यक सामग्रीहरू चाहिँ पारी नक्सलबाडीबाट चाहिँ किनेर ल्याउनुहुन्छ। नक्सलबाडी बजारले हामी नेपाली दाजुभाइहरू र बाहुनडाँगी दाजुभाइहरूलाई धेरै ठुलो राहत पुर्याएको छ।
यो वनले लगाइदिएको।
वनले 9 लाख रुपियाँ खर्च।
जस्तो कि हाम्रो यो हाम्रो भूमि छ नि, नेपालको भूमि, यहाँदेखि कति परसम्म जान सकिन्छ?
हजुर। ऊ त्यहाँ पर लगभग एउटा मान्छे जस्तो आउँदैछ नि, त्यसकै आसपासमा त्यहाँ 10 गजा हो।
हजुर हजुर। ए उहाँहरू सबै पारी के अरे नक्सलबारी पुगेर आउनुभएको होला।
मान्छे आउँदैछ। सबै बजारे पारी पुगेर आएको।
ए आज हाट पनि हो है, शनिबार।
हाट पनि हो, शनिबार।
आदरणीय साथीहरू, हामी चाहिँ पूर्व नेपालको बाहुननागी क्षेत्रमा छौँ। बाहुननागी क्षेत्र चाहिँ मेची
मेची कोरिडोर
नगरपालिका अन्तर्गत मेची नगर वार्ड नम्बर कति हो?
4
4। मेची नगर वार्ड नम्बर 4 अत्यन्त नेपालकै हात्ती प्रभावित क्षेत्र, सबैभन्दा हात्ती लाग्ने नेपाल क्षेत्र, पहिलो धेरै क्षेत्र धेरै प्रभावित छन्। तर एकैतालमा हात्ती यो यताबाट इन्डियाबाट पुरा लाम लस्कार भएर आउँछ र मेची खोला तर्ने बित्तिकै चाहिँ यही हाम्रो यो गाउँ बाहुननागी क्षेत्र चाहिँ अत्यन्त पीडित क्षेत्र हो। यहाँबाट मात्रै उता बुद्ध शान्ति हुँदै बिर्तामोड लगायत माथि खुदनाबारी दमकसम्म पनि प्रभावित कहिलेकाहीँ हुन्छ। र यहाँको स्थानीय बासिन्दा उहाँहरूले हामीलाई धेरै सूचना दिनुभएको छ, धेरै कुरा दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय साथीहरू, यो चाहिँ इन्डियाकै छेउमा पर्छ। हामी चाहिँ अन्तिम नेपालको अन्तिम छौँ, पूर्वको सबैभन्दा पर एकजना साइकल लिएर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ इन्डियाबाट सौदा लिएर, सायद आज हाटको दिन नक्सलबाट सौदा लिएर आउँदै हुनुहुन्छ। यहाँको स्थानीय बासिन्दाहरू धेरै नै पारी पनि जाने गर्दछ। र यहाँ चाहिँ हात्ती रुनको लागि टुङ्सी कि टुङ बनाएको हुँदो रहेछ, हुन्छ ठुल्ठुलो अग्लो अग्लो, र साइरनहरू जडान गरेको, साइरन बजाएपछि गाउँ सतर्क हुन्छ। र यहाँको नेपाल प्रहरीले पनि धेरै सुरक्षाको ठुलो भूमिका खेलेको हुन्छ। यहाँ नेपाल प्रहरीको साथीहरू यहाँ परतिर हुनुहुन्छ, यहाँ नजिकै हुनुहुन्छ। दाजु, यहाँ बस्नुभएको, यहाँको हजुरको जन्म यहीँ हो?
यहीँ हो, झापै हो।
ए झापै हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ हात्ती रुनको लागि बनाइएको यो मेची खोलाको वरपर धेरै माथिदेखि धेरै तलसम्म धेरै नै लगानी गरेर सरकारले धेरै लगानी गरेर बनाएको छ भने यो नेपाल सरकारले यो काम चाहिँ निकै राम्रो गरेको छ। यो तार बार लगाउने चाहिँ सबैभन्दा हात्तीको लागि प्रभावित, एकदम प्रभाव पार्ने शक्तिशाली बार भनेर पनि सफल रहेको भनेर पनि बुझिन्छ। तर यसलाई पनि तोड्ने काम हुँदो रहेछ। यहाँ हेर्नुहोस् न, तारहरू यस्तो छ, व्यवस्थित यो फेन्स लगाइएको छ। यो फेन्स, यो बार चाहिँ तोडेर हत्तपत्त चाहिँ हात्ती चाहिँ नआउँदो रहेछ। र पनि यसरी सिस्टमले यसरी बनाएको हुन्छ। र यो सारा यहाँ चाहिँ ठुलो खेत छ। अलिक परतिर गएपछि गाउँ, बाहुननागी बजार नजिकै पर्छ। र यहाँ परतिर हेर्न सकिन्छ, पारी चाहिँ इन्डिया हो। अलिक पर गएपछि इन्डिया मेची खोला आउँछ। मेची खोला पुग्ने बित्तिकै, तर्ने बित्तिकै चाहिँ कहाँ इन्डियाको नक्सल बजार आउँछ। यो चाहिँ अति व्यवस्थित नै हो, तर यसलाई पनि कहिलेकाहीँ हात्तीले तोड्दो रहेछ। हेर्नुहोस् न कस्तो लगानी गरेर बनाएको छ। यो धेरै लामो कति किलोमिटर लगभग वरपर माथिदेखि तलसम्म नै लगानी गरेको छ नेपाल सरकारले। यसलाई चाहिँ निकै ठुलो लगानी गरेको देखिन्छ। यहाँको आफ्नो नेपालको बासिन्दाहरूको नागरिकको धन सम्पत्ति, जिउ धन सबै संरक्षणको लागि नेपाल सरकारले पनि केही न केही चाहिँ गरिरहेको छ। अझै यसलाई चाहिँ आधुनिक खालको गर्न नयाँ नयाँ प्रयोगमा ल्याइएका हात्तीको तारबारको लागि गर्नको लागि नयाँ नयाँ प्रोजेक्टहरू केही छ भने चाहिँ अनुसन्धान गरेर ल्याउनु पर्ने आवश्यक हुन्छ।
तर पनि हात्ती जतिसुकै हिंस्रक र जतिसुकै डरलाग्दो जीव भए पनि हात्ती एउटा चाहिँ देशको सम्पत्ति हो र यो प्रकृतिले दिएको असाध्यै ठुलो जनावर पनि हो।
हजुर,
हात्तीको संरक्षण गर्नु हामी सबैको कर्तव्य हुन आउँछ, तर हात्तीको संरक्षण गर्ने न्युमा यहाँ भएका सारा किसानहरूको संरक्षण गर्नुपर्ने स्थानीय सरकार र राज्यको दायित्व हुनेछ।
दायित्व हुन आउँछ।
तिलक पाखरिनको साथमा दशरथ ढुङ्गेल र म विष्णु सापकोटा। धन्यवाद।